हेरेर पागल, त्यो सबै त्यो एउटाको मात्र होइन, त्यो सबै भङ भइसकेको छ। अनि के रहेछ यो भनेछ क्या उसले त, आत्तिएछ यो।
त्यो पनि कन्या केटी भए पो भन्नु।
त्यो दुई तिनवटा नानी निकालेको मान्छे, उसको पनि छोराछोरीको बाउ हेरेको छ हेरेको छ, ए दिएर हेरिरहेछ, ऊ पारिरहेछ। त्यो के हो त त्यो लाजै म त यो सबै आइमेकै बिजेत भएन त।
अब त्यस्तो पुरै शरीर नाङ्गै पठाएको रहेछ त्यो केटीले त फेरि।
म त त्यो कस्तो पनि लागेन। यहाँ भनिगएँ त तपाईँहरूलाई, म यहाँ नजिकमा हो भने तेल उमालेर खतरा त हालिदिन पाएदेखि चुवाई गर्थ्यो कि झुवाई गर्थ्यो, त्यही सुन्न मात्र चाहन्थेँ।
अनि
त्यो हेर्न नसक्ने त के गर्नु त, त्यो सबैको छ त, सबैको विद्युत भएन। हेर्दा त कस्तो हुने रहेछ जस्तै भएछ उसलाई त।
पुलिसको अगाडि पनि पो फोन गर्दै आ सरहरू आएछ भन्दै रहेछ है।
होइन सर, त्यो अब त्यस्तो त्यो हेर्ने मान्छे भनेपछि अब मान्छेले देख्दा के भन्छन् त, त्यो टुवा परेर हेर्दाखेरि उसले हेरिरहेको छ।
त्यस्तो
अब तपाईँहरूले देख्दाखेरि के भन्नुभयो त?
आमामामा, त्यो म र ऊ बोलेको तपाईँहरूले सुन्नुभएको भए हाँस्नुहुन्थ्यो।
पक्नु है के हो सानो
राणीका बान,
अहिले आउँछ।
पैसा नि पठाएको रहेछ त।
खै म माइत जाँदाखेरि पठाएको रहेछ यो कोसमा।
राणीका बानले सबै हाम्रोसम्म विजेत भएन त।
एकछिन है, यो पैसा कसले पठाएको छ हेरौँ। पैसा नै पठाएको रहेछ,
हुन त
नेटै नभएर हो।
नेटै
छैन,
नेटै चलेन है,
नेटै छैन,
नेटै गयो।
एमबी छैन।
एमबी तान्नु
ल दोस्रो क्लिक गर, दोस्रो क्लिक गर न, यहाँ नेट तान्ने अरे
अनि दुनियाँ देख्नुभयो त? गरिसक्यो।
है। खत्रै पठाएको रहेछ त। वैशाख 15 गते आयो भने गयो त्यो, त्यही हेरेर गयो, त्यही हेरेर म चाहिँ हेरेर यसो, म चाहिँ हेरेर यसो हेरिहालेँ।
हेरिराख्नु न सरेर
म त हेर्दैन त्यस्तो त।
हेर्नु न, हेर्नुहुन्छ।
यता आउनु न दिदी, यता आउनु न।
होइन, कस्तो खालको केटी रहेछ त नि
केटी त मार डिक्या यो हाम्रो सबैको विजेत गराउने, यो सम्झाएर नसम्झिने भन्दा पनि नमान्ने, यस्तो बुढाबुढी को हुन्छ कहाँ को मान्छे देख्छन् भन्ने कस्तो नभएको त यो
त्यो। उहाँको श्रीमान कस्तो त्यस्तो फ्यापुला सेपुला सबै पठाउँदा पनि हेरिराख्ने,
श्रीमान। यिनको श्रीमान त अहिले त त्यसलाई त्यही हेरेको हेरे गरौँ, पहिले त त्यस्तो होइन नि। फेरि मान्छे एकदम इमानी मान्छे हो।
त्यही हेरेर पागल भएछ नि।
त्यो दाँत फुक्लेका मुख आइमेको जस्तो मुख जस्तो भएको छ उसको सामान, अनि त्यही देखाइरहेछ।
बहुत
अब हाम्रो त त्यही हो, हामी हाँस्यौँ भने रोए जस्तो देख्छन् होइन।
हो हो। अब यहाँ हेर्नु है, कति पठाएको छ भने 10,000 पठाएको छ, 10,000। नाम यहाँ नम्बर 10,000 होइन। अनि विदेशदेखि नै पैसा पठाएको छ। त्यही आइमाईले पठाएको कि कसले पठाएको म हेर्छु है।
मेरो नाममा
रामा को रामा?
म साथीले पठाएको छ, नागरिक दिन्न, म निकालिदिएँ, के अरे मेरो पैसा झिकिदिनु, नागरिकले लिएर जाउँ न भाउजू भनेर गएको।
ए
भरे त के को साथीको साथी त साथी, त्यस्तो साथीले पठाएर छ नि। उसलाई माइती आएर माइत लगेको थियो, त्यस्तै झगडा भएर माइत लगाएको थियो उसलाई आमाहरूले दिदीहरूले आएर। अनि भाउ के अरे मेरो साथीले खर्च छैन भाउजू, साथीले पैसा पठाइदिएको छ मलाई, पैसा लिनु झिक्दिनु जाउँ न, तपाईँको नागरिक छ भने भन्यो, अब राम्रो होला भनेर भने छ भने मैले गएर अनि निकालिदिएको।
यहाँ पठाउनेको नाम हुन्छ कि हुँदैन?
हुन्छ होला यता।
पठाउने नाम हुन्छ नि
कहाँ कहाँ छ पठाउनेको नाम चाहिँ?
पठाउनेको नाम बिनाको पैसा कता आउँछ त नि?
ट्रान्सफर
है।
नाम यो मालती माल
त्यसमा सेन्डर हुन्छ कि सेन्डर?
यो होला, यो होला, यो हो, यो
एकछिन एकछिन एकछिन।
किन हाँसी त आउने ठाउँ हो यहाँ।
यो रेमिटर नेम, यही हो, यही हो।
के छ? माला
ए यो उताको होइन, यो उयो हो, त्यहाँको अफिसको मान्छेको नाम हो।
पठाउनेको नाम रहेछ यहाँ।
होइन, पठाउनेको नाम हुन्छ, पठाउनेको नाम हुन्छ। एकछिन है,
यता माथि छ क्या हो? रिसिभ बाई यहाँ पनि छैन, छैन, छैन,
एक सेकेन्ड ल।
छैन हौ, छैन।
ए त्यहीँ अफिसकै मान्छेले हालिदिएको रहेछ।
त्यो अफिसको त्यो घरमा भाँडामा छ होला।
हजुर, यो चाहिँ भोइस।
पक्नु, म भोइस मेसेज सुनाउँछु है ल।
अनि यो चाहिँ
त्यो पनि भोइस मेसेजहरू हो मैले हजुर
यो सबै थोरै छ यो त नि,
सबै भोइस मेसेज
यो भिडियो छ त।
मैले भिडियो गरेको, उयो रेकर्ड हुँदैन थियो मेरोमा। अनि
के हो बेगर सुन्दैछ यो चाहिँ उसले भिडियो कल गर्दै थियो।
रेकर्ड पठाएको थियो अनि मैले अब मेरोमा चाहिँ खासै रेकर्ड नहुने अनि
पक्नै
खा खा
खै त म भात दिन्छु खै।
पर्दैन खान्छे।
पक्नै।
केही नभन्नु, लाइसेन्स निकालेपछि अनि घरबाट बच्चा लिएर हिँडिहाल्नु, बस बस्नु पर्दैन। म आएपछि गाउँमा त्यो
घरदेखि हिँड्नु जानु भन्नु।
केही नभन्नु, लाइसेन्स निकालेपछि अनि घरबाट बच्चा लिएर हिँडिहाल्नु, बस बस्नु पर्दैन। म आएपछि गाउँमा
पुलिस चौकी लगेर ल्याएको थियो भोलिपल्टको कुरा होइन।
कसै देखेर थर्काउनु पर्दैन, कसै देखेर डराउनु पर्दैन।
बच्चा लिएर आउनु भनेको।
भनिसक्यो, कसैलाई न्यु पनि नखोज्नु,
ए यो कुवेतीको घर काम
कसैलाई केही पनि नभन्नु। मलाई त्यो आफ्नो चुप लाएर घरमा बस्नु, केही तपाईँ ठुल्ठुलो कुरो नगर्नु, तपाईँ चुप लाएर बस्नु, केही खुट्किँदैन।
बा
अनि यो भोइस सुन्नु है, म बाहिर गएको छु है, टेन्सन नलिनु हौ।
बा
त्यही एउटै हो,
त तल र माथि एउटै हो। अनि अचम्म परेछ त नि, उसको बुढा जस्तो पनि यहाँ अराइरहेछ त। टेन्सन नलिनु अरे, ऊ बाहिर जाँदैछ अरे, कुवेतीको गु सोर्दैछ फेरि, त्यहाँ बच्चा चुइँ चुइँ रुँदैछ नि त। अनि यता बुढी चाहिँ यता यहाँनिर चाहिँ यो झुपडीमा बसेर चाहिँ बुढालाई पालिरहेको बुढोलाई होइन, त्यस्तै बुद्धि नभएको चाहिँ विदेश जान्छ कि क्या हो?
खै अब त्यो चाहिँ के जान्नु।
अनि बुद्धि नभएको त्यस्तै बिग्रेका सडिएका त जाने ठाउँ हो त नि, उहाँ थाहा हुँदैन। सप्रेका भए त यहाँ घर सम्हालेर बुढी सम्हालेर बसिहाल्छन् नि, बुढा सम्हालेर बस्छन्।
उठ्ने उठ्ने मम्मी, उठ्नु त एकचोटि,
होइन त्यति भन्न
उठ्नु उठ्नु त। अनि यहाँ त नि उहाँको जस्तो मिलन तामाङको श्रीमती त ऊ हो, बिहा त छ, बच्चा छ, एउटा केटीले कुवेतमा काम गर्दछ होइन, करोडौँको कुरा गर्दछ, अनि आफ्नो बुढा जस्तो यहाँनिर आदेशमा राखेछ।
त्यो यस्तो त्यो पाकेको रोटी आफ्ना पहिला मकै भट्ट सर्काका पहिला भने जस्तो आफ्नो पारी रहेछ राखिरहेछ उहाँ छोराछोरी उसका छन् बिल्लीबाट। अनि यता उता सेला र यता तातो खानालाई त त्यसो गरेको त्यसले त्यसको तातो ढाडमा यहाँ निकाल्न पाएदेखि सबैले भुत्याएर तातो तेलमा खन्याइदिनु हुने थियो जस्तो लाग्छ मलाई त।
अनि एउटा कुवेत देश जस्तो ठाउँमा पैसा कमाउन गएको एउटा होइन चेली होइन, उहाँको श्रीमान फकाउँदै बसी।
हजुर। फेरि उसको शिर उसको बुढी पनि मिलानको बुढी पनि अलिक ठट्टाइ फट्टाइ गर्ने यता त्यता गर्ने भए त त्यसको बुढी पनि त्यस्तै छ हो नि त भन्ने हामीलाई हुन्थ्यो नि। कति वर्ष भयो यहाँ बसेको, न ठट्टाइ फट्टाइ न केही न कसैलाई केही भन्ने, सुधो बुढो गोरु जस्तो भएर घर गरेर बसेको आइमाईलाई यस्तो पार्दा सबैलाई चित्त दुख्छ नि त।
हो। अनि तपाईँलाई कस्तो लाग्छ मम्मी? सबैको छ त त्यो त।
सबैको छ त्यो। मर्दाखेरि पनि दाउराले छोप्ने कुरो साराले देखे त्यो त्यसको मात्रै त टङ।
त्यो पनि कुवेतबाट फेरि पठाएको।
कुवेतबाट पैसा कमाउन गयो कि बुद्धिवान्ती भएर धेरै धन कमाउन गयो कि त्यही टङ्ग्रो देखाउन गएको रहेछ त्यसको। कस्तो बिजेती आइमाई त, म त अघि हेरेको हेर्न नसक्ने त्यो तातो तेल हाल्दिनँ। अस्ति अस्ति पनि हेरेको नि तातो तेल उमालेर नजिकमा भए हालिदिने थिएँ म त।
त्यही त कुवेतमा कहाँ त्यो बङ्गालीको र पाकिस्तानीको समाचार आउँछ, सत्य हो क्या हो?
खोइ त्यही हो, सत्य नै हो, सत्य नै हो, सत्य नै हो।
सत्य नै रहेछ, यो समाचार आउँछ नि त होइन।
यो हामी भन्छौँ के गरेका मिडियाहरूले यसरी सोध्छन् यसो गर्छन्, यो हो कि होइन होला, झुट्टो होला कि भन्थ्यौँ, आफैलाई आइलाग्यो है यो।
अहिले त देख्नुभयो नि पुरा पठाएको पाट पूर्जाहरू
अहिले अब हाम्रा पालामा थिएन यस्तो, अहिलेका पालामा कता यो टङ्ग्रो देख्दा त मलाई त अचम्मै लाग्यो क्या। यो दुनियाँ संसारै देखेँ हौ मैले त, म त रिसै मात्रै उठ्यो।
कस्तो थियो?
विषय मात्रै उठ्यो है।
के गर्नु, तातो तेल पारेर
त्यो टङ्ग्रो चाहिँ मिलन तामाङले हेरिरहेको रहेछ नि त।
यस्तो दिएर हेरेको छ, यस्तो दिएर हेरेको छ उसले त, उसले वाह पारिदिएको छ। त्यो के हो त त्यो हेर्न नसक्ने।
त्यहाँ कि त्यो हेर्दा हेर्दै फेरि पागल जस्तै यता बुढी कुद्दै रहेछ फेरि।
अब बुढीले त्यो देखो, बुढीले पनि तँलाई जताततै भनेन होला, दिनेन होला, अनि त्यो गरेको होला नि।
होइन होला त्यो त
त्यो हेरेर हेरेर पागल भइसकेछ।
पागल त्यत्तिकै बौलाइसक्यो। त्यो हेर्ने हो, तपाईँ पागल हुनुको हो नि यस्तो हेर्दा।
होइन, म त हेर्नै सकिरहेको छैन, तिरिमिरी भयो मेरो त।
अब तपाईँले हेर्न सक्नु भएन कि बा यस्तो पो हुँदो रहेछ भनेर गर्नु आफूले देखाउनु त्यो थाहा छैन है।
होइन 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 होइन, मैले नि हेरेँ कि, तर त्यस्तो साथ त मैले अहिलेसम्म पनि देखेको थिइनँ कि त्यस्तो।
जिन्दगीमा मैले देखेको छैन, मसिना बच्चा नुहाउँदा पनि त्यस्तो पारेर नुहाउँदैन। के हो त त्यो?
सत्य सत्य कुरो भयो। मैले पनि अहिलेसम्म त त्यो के अरे सुनेको त थिइनँ मैले पहिलोचोटि।
अन जिन्दगी जान्छ, सास जान्छ, मरेर लगेर सोला चढाउँदा पनि पाप्रो छोपेर जलाउने चिज देखाएको छ त यो सारा संसारलाई, सारैलाई।
अन्त त्यो त महापाप हो नि त नि।
खोइ पाप हो कि धर्म हो के हो यो?
त्यो मान्छे त राम्रोसँग जिउनु सक्छ त त्यसरी अर्काको हेर त त्यो
यस्तो बालबच्चाको आमा बाउलाई लु आइज ले, यसरी ले छोड भन्ने मान्छे त्यो धर्म थियो।
छो
त्यही पनि यो आइमै चाहिँ छट्टै फट्टै केही छैन क्या। यस्तो सुधो बुढो गोरु जस्तो भएर बसेको आइमै अनि उसैको हामीलाई चाहिँ अब छोडो भने के गर्ने कसो गर्ने हुन्छ, जसरी पनि जिएर खानुपर्छ खाना त।
जिएर खानुपर्छ। तर मिलन तामाङलाई के भन्न चाहनुहुन्छ? यो भिडियो त तपाईँको हेर्दै होला, त्यो चाहिँ पाठ पूजा चाहिँ पठाएको हेर्दै ऊ चाहिँ मोबाइलमा हेर्दै होला, पर मोबाइलमा अझै
पाठ पूजा गर भने अब चाहिँ मलाई के गर्छ भन्छन्। अब उसलाई मिलनलाई भने त उसको बुढीको हो नि, अब के भन्छन् उसले, जे हुन्छ हामीले भनेर त हुँदैन।
होइन, सम्झाउँदाखेरि मिलनलाई के भन्न चाहनुहुन्छ?
सम्झाइसकेको कति मैले एक्लै पारम नानी यस्तो नगर उस्तो नगर भनेर सम्झाएको, मलाई त्यत्तिकै भन्छन् के गर्छन्, होइन आमा यस्तो कुरा भन्थे। अब आँखाले टुवा टुवा सबै देखिसक्यो, अनि होइन भनेर कसरी पत्याउनु होइन। उहाँ कहाँ कहाँको आइमाको त्यस्तो हेर्ने मान्छेले। अनि म त सम्झाउनै छोडेको थिएँ, बोलाउनै छोडेको थिएँ।
अब मिलन, त्यो मिलनले अब होइन, अब यहाँनिर सच्चै रूपमा यहाँ आयो भने छलफल गाउँमा हुन्छ कि हुँदैन अब?
छलफल त अब छलफल हुन्छ होला नि सकन्दर, उसलाई अब जति भयो यहाँ सुधार्ने नै काम गर्न पा हुन्थ्यो उसको जान छोराछोरीका लागि, हाम्रा लागि नि मान्छे एकदम राम्रो हो। त्यो आइमैलाई चाहिँ घोत्न पा हुन्थ्यो क्या।
ए मतलब मिलन तामाङ चाहिँ राम्रै थियो, त्यो आइमीले बिगाऱ्यो भन्ने तपाईँको?
आइमैले बिगारो, मिलन तामाङ त एकदम राम्रो थियो पहिले, राम्रो हो मान्छे यहाँ बस्दाखेरि, अब पहिलेदेखि नै बसेको। यो आइमैले चाहिँ बिगारेर यस्तो पारेको, त्यसलाई चाहिँ यहाँ निकाल्न सकेदेखि त्यो सप्री जान्थ्यो।
त्यही त, त्यो आइमीले अब विदेशबाट सबै कुरा भन्दो रहेछ, अराउँदो रहेछ, पाठ पूजाहरू देखाउँदो रहेछ। त्यसबाजी त्यो मिलन तामाङ भनेको मखै परेर त्यहीँ लट्ठै पर्दछ।
बाउलाई जग्गा
बाउलाई, त्यो बाउलाई र जङ्गलतिर गयो कि?
उसको बुढो आमा, अब बुढो आमा देख्दैछ उहाँ, अनि बौलाउने भइगयो नि। त्यही हो छोरा मान्छे त्यही हो, जति बुढी भए पनि उता देखाइदे यता देखाइदे, ओ त्यसको पो छ कि त्यसको पो छ कि भन्दै कुद्ने खालको रहेछ।
ए मिलन है,
अब के भन्नु त, टुवा पारिदिएको छ त उहाँ यस्तो दिएर हेर्छ त मान्छेले।
त्यसरी हेऱ्यो मिलनले?
अहिले हेर्नु भएन त्यहाँ तपाईँले,
होइन, मैले नै हेरेँ कि, तर मैले राम्ररी
राम्ररी हेर्नु नै छ त, राम्ररी हेर्नु कस्तो पारेको छ त्यो राम्ररी हेरिदिनु त।
होइन,
मैले भनेको झुटो रहेछ कि साँचो रहेछ कि के रहेछ
म त अघि नै हेरेँ।
होइन, हेर्नु न उहाँ भाइहरूलाई पनि देखाइदिनु त, तपाईँहरू पनि त्यही हो, तपाईँहरूको घर पनि त्यही हो। त्यो हेर्न हुन्छ, तपाईँहरूलाई हेर्नुहुन्छ भनेर बोलाएको हो, तपाईँहरू हेर्नुहुन्छ भनेर यो बोलाएको हो हामीले
ला यो चाहिँ माथि
होइन, म अघि तर्सेँ कि होइन, म चाहिँ भोइस
पनि होइन।
मेसेज पो देखाउनु आँट्नु भयो कि भनेको त कहाँ भोइस मेसेज त हेर्नै नसकिने।
यहाँ सुन्नु न, यो संसारभरि भएकै चिज हो, त्यो नभई पनि नहुने नै चिज हो।
हो,
तर त्यो यहाँ हामी मरेर सास जान्छ, हामीलाई जलाउँदाखेरि छोप्छन्, तर त्यो देखाइदिएछन्। त्यो तपाईँहरूले पनि चलाएकै चिज हो, त्यो आफू निस्केकै ढोका, हाम्रो ढोका नै त्यही हो। त्यहाँ हेर्दा केही हुँदैन, यो उनीहरूले देखाइदिए त हामीले हेर्नु त भयो नि त। अब के हुन्छ सबैलाई देखाइदिनु न, तपाईँ आँखा चिम्लिनु यसरी यो क्या हो भन्दै देखाइदिनु।
होइन, त्यो हेरिसकेको रहेछ, होइन, हेरिसकेको रहेछ, हेरिसक्यो सबैले नि, हेरिसकेको नि, यो
हेरिसकेको छैन यहाँ, यति यति मात्रैले हेरेका छन्, यो सबैले हेरेका छैनन्।
हेरिसकेको होला, यो सबैले हेरिसकेको होला।
गाउँका घर
तर यो चाहिँ अलिकति अलि अन्यायमै पऱ्यो यो बहिनी, धेरै अन्यायमा पऱ्यो।
अन्यमा पनि यो बहिनी सोझो पनि भएर हो, अन्य त परेन त, उसको भुँडी पनि बोकेको छ, त्यहाँमाथि त्यो बच्चा पनि छ, अनि बुढाले यसो गर्छ, अनि के गर्नु? आमा बाउ पनि त्यही खालका सोझा छन् रचन। फेरि यिनका आमा बाउ पनि, आमा पनि मेरो छोरीलाई त्यसो गरेको भए अथवा मेरा बुहारीहरूले नि त्यसो गरेको भए, आमा यहाँ आएको थियो, चुप लागेर लिएर जानुभयो।
ए
अनि गाउँको मान्छेले यसो गर उसो गर भन्ने कुरा आउँदैन। त्यस्तो सोझो रहेछ आमा पनि। अब दाजुभाइ कस्ता छन् देखेको छैन,
तपाईँको परिवारै सोझोहरू छ नि,
सोझो सोझै अब यो अब एकचोटिलाई चान्स दिउँ अब ज्वाइँलाई भनेर चाहिँ छोडिदिनु भएको।
छोडिनु भएको।
हजुर, एकचोटिलाई चान्स दिउँ अब ज्वाइँलाई, अब छोरी ज्वाइँ मिलेर गरी खायो भने हामीलाई पनि राम्रो अब भनेर
धेरै राम्रो नि।
तपाईँ त पश्चिमी भाषा बोल्नुहुन्छ त हौ?
भन्नुहुन्छ। हजुर, हामी पश्चिमै हो।
पश्चिमै हो?
हजुर, अब उदयपुर अब पश्चिम साइडै पर्छ नि।
ए मध्यपश्चिम भन्नु।
हजुर।
ए त्यो त पश्चिमे, यो पूर्वको जस्तो लवाज छैन क्या उहाँको?
हजुर, गाउँतिरै हो।
पुरै गाउँमा हो? ए अब मिलन तामाङले गर्न सन गरेछ,
भोलि आएर मिडियामा यसरी बोलेछौ एउटा छौ भनेछ भने चाहिँ हामी चाहिँ झापट लगाइदिने हो। अब चाहिँ अब यस्तो गरेछौ हाम्रो लागि भनेर होइन, बोलेछौ यसरी गर्दैछौ भने उसको भन्ने बाटै छैन नि।
अब चाहिँ लगाइदिने हो। छैन नि, अब ऊ यहाँ बुढी छोडेर बच्चा छोडेर के अरे यहाँ सम्पर्कविहीन हुन्छ।
अब म सम्पर्क बिन यस्तो पारेर गएको, अब बोलाए ठाउँमा आइयो बोलियो, भोलि किन यसो गरेछौ भनेर गर्न थाल्यो भने अनि त्यति बेला चाहिँ झापट लगाइदिने हो। आएर मिलेर गरेर राम्रो खायो भने सहयोग दिने हो।
भन्छ भनेर सुख लाग्ने हुँदा चाहिँ त्यसो गर त।
अनि
अस्ति एकचोटि भेला भएर चाहिँ सबै हातखुट्टा भाँचेर कुटेर हातखुट्टा भाँचिदिन्छु अनि पुलिसलाई जिम्मा लगाइदिन्छु भनेदेखि चाहिँ त्यहाँ।
अब यस्तो देख्दाखेरि उसलाई पनि त डर लाग्दो, के हो के गरेछु भन्ने हुँदो हो। अब उसको त मोबाइलमा जान्छ होला यता, अनि
जान्छ। अब प्रहरीमा नि खोजी भइरहेको छ नि त।
प्रहरी मान्छ।
प्रहरीले के भने तपाईँलाई?